यहाँले देखिरहनु
रुवाउँछ हर्क मेहेरलाई, अर्का मेहेरलाई किन रुवाउँछ हर्क मेहेरलाई। अर्काकै पछि रुँदैछौँ जनता, नौ गेडी कण्ठ अर्काकै पछाडि रुँदैछौँ जनता, रुँदैछौँ जनता, अर्काकै पछाडि रुँदैछौँ जनता।
विशेष गरी चाहिँ यतिखेर चाहिँ फायर लाइन क्षेत्र जहाँ चाहिँ अत्यन्त डढेलो लागिरहेको छ पाइपलाईन क्षेत्रमा, त्यसको नियमित आगो निभाउने क्रममा हुनुहुन्छ हाम्रो मेयर साहब र उतै बास बसिरहेको अवस्था।
आज हामी कोकाको जङ्गलतिरै जान्छौँ।
भनेपछि
त्यो जुन त्यो अब त्यहाँ अझै पनि हल्का डढेलोहरू छ अरे, अनि प्लस सरसफाइ त्यो फायर लाइनै बनाउने।
हजुर, फायर लाइन बनाउनु
आइसकेको छैन अलि।
लो है। यसरी चाहिँ दिदीबहिनीहरू सबै जाँदै हुनुहुन्छ आज एसटिभी रोज गार्डन र त्यो बनाउने। दर्शक महानुभाव, अब यो टोली को लागि बस आएको छ अरे र आज खास गरेर चाहिँ बगुवा देखि माथि त्यहाँदेखि पूर्व पटनालीतर्फ अगाडि जाने भन्ने कुरा छ।
यहाँ एक ठाउँ आगो लगाइदिएको छ, एकछिनपछि फेरि पल्लो साइडमा छ। यो त अचम्मैको उयो भइरहेको छ अहिले त सर।
भनेपछि यो षड्यन्त्रपूर्ण तरिकाले
एकदमै सर, एकदमै। हजुरको अब हिजो म जाँदाखेरि मान्छे लिनु जाँदाखेरि त्यहाँनिर त्यो के भन्छ यो हाम्रो खैरेनीको साइडमा क्लियर थियो, आउँदाखेरि फेरि त्यो भित्तामा पुरै आगो लागिरहेको थियो। अनि फायर लाइनले गर्दाखेरि चाहिँ के अरे पाइपहरू धेरै सेफ छ सर। जुन मान्छेले
कहिलेकाहीँ त्यो फायर लाइनले पनि अलिकति बिगारेको अवस्था छ कि छैन?
फायर लाइनमा पनि तपाईँको कति ठाउँ चाहिँ अब त्यो हुन्छ नि लकडीहरू त त्यो तरिकाले थिएन, कति चाहिँ त्यो पाइप माथि माथि पनि त्यो यो लकडी राखिदिएको, सुकेको दाउराहरू राखेको अवस्था छ,
सुकेको दाउराहरू। ओहो,
त्यस्तो पनि भेटियो सर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि विशेष गरेर बिहानको श्रमबार, यो शनिबार श्रमबार भनिन्छ र श्रमबार यो ग्रिन टीमा यसरी भेला भइरहेको छ। तर आज कहाँ श्रमदान गर्न जाने भन्ने कुरा निश्चित चाहिँ भएको छैन। तर पनि श्रमदाताहरू स्वतःस्फूर्त रूपमा शनिबार यहाँ भेला हुने गर्छन्। यो एउटा के भन्ने एउटा चाहिँ बानी नै परिसकेको छ भन्ने लाग्छ। यतिखेर हाम्रो टिमहरू यहाँ निकैजना, विशेष गरी चाहिँ यतिखेर चाहिँ फायर लाइन क्षेत्र जहाँ चाहिँ अत्यन्त डढेलो लागिरहेको छ पाइपलाईन क्षेत्रमा, त्यसको नियमित आगो निभाउने क्रममा हुनुहुन्छ हाम्रो मेयर साहब र उतै बास बसिरहेको अवस्था, त्यस्तो अवस्था छ। तर अहिले चाहिँ अब के छ भन्ने कुरा, यहाँ कसरी गइरहेको छ भन्ने बारेमा, आज कहाँ जाने यो श्रम दान गर्न यो टोली कहाँ जान्छ भन्ने कुरा जानकारी छैन र अत्यन्त यो यतिखेर चाहिँ समस्या नै सिर्जना भएको छ। दर्शक महानुभाव, यहाँलाई हेमदाई नमस्कार।
नमस्कार।
आज के छ
आज हामी कोकाको जङ्गलतिरै जान्छौँ।
भनेपछि?
त्यो जुन त्यो अब त्यहाँ अझै पनि हल्का डढेलोहरू छ अरे, अनि प्लस सरसफाइ त्यो फायर लाइनै बनाउने।
हजुर, फायर लाइन बनाउनु भनेपछि मेयर साहब उतै हुनुहुन्छ
उतै हुनुहुन्छ उहाँ, रातभरि उतै बस्नुभयो।
भनेपछि अहिले? हजुर, अहिले अब यो टोली कसरी लाँदै हुनुहुन्छ
टोली एउटा गाडी आउँदैछ, हाम्रो कमला दिदीले खानाको लागि स्पोन्सर गरिदिइराख्नु भएको छ, अनि गाडीबाट जान्छौँ र केही बाइकबाट जान्छौँ।
भनेपछि कुन ठाउँ ठ्याक्कै थाहा छ?
ठ्याक्क लोकेसन चाहिँ यता पटनाली मासतिर, त्यहाँदेखि सिधै उता लाग्छौँ, एक ग्रुप गर्दै गर्दै।
ए, त्यो जाने कुरा भएको छ है।
हजुर,
भनेपछि यो त एउटा कस्तो सिस्टम भयो भने नि, आफै श्रमदाताहरू आउने शनिबार है, बानी भइसकेछ नि त।
एकदम हो नि। आज यो कसैले बोलाएर आएकै होइन क्या, यो मेयर साहबले भर्खर हाल्नु भएको छ, हाल्नु चाहिँ, तर उहाँले हाल्नुभन्दा अगाडि यहाँ भेला भइसक्नु भएको थियो।
मेयर साहबले न स्ट्याटस लेख्नुभयो। हजुर, भनेपछि धरान अब श्रमदानले अगाडि बढ्यो त।
बडो बडो अब होइन, त्यही हो, 6 दिन पेटको लागि परिवारको लागि, एक दिन देशको लागि भन्ने जुन हाम्रो मेयर साहबले नारा दिनुभएको छ, त्यसले पनि काम गरिरहेछ, गर्नु पनि पर्छ एक दिन, कम्तीमा एक दिन।
है। भनेपछि अब जाने तयारी होइन है?
हजुर, गाडी आउँदैछ, अनि गाडीदेखि जान्छौँ हामी सबैजना।
हस् हस् दाइ। दर्शक महानुभाव, हेमचन्द्र राई उहाँ यो अभियानमा पछिल्लो समय निकै सक्रिय हुनुहुन्छ। यो सँगसँगै अहिले यहाँ देखिरहनु भएको छ श्रमदाताहरूले जुटिरहनु भएको छ, यहाँ भेला भइरहनु भएको छ र उहाँहरू श्रमदानको लागि नियमित जाँदै हुनुहुन्छ। र यो बारेमा म यहाँलाई जानकारी गराउँछु। आज यो चाहिँ हेमचन्द्र राईले जुन जानकारी दिनुभयो जस्तै अलिक अगाडि यो पटनालीदेखि केही माथिको जङ्गलमा चाहिँ आज फायरल्यान्ड बनाउने भन्ने कुरा रहेछ। तर चाहिँ त्यो चाहिँ अहिले ठ्याक्कै मेयर साहबले हिजो नै सधैँ चाहिँ एक दिन अगाडि नै लेख्नुहुन्थ्यो, स्ट्याटस फेसबुकमा आह्वान गर्नुहुन्थ्यो, तर नगरिरहेको अवस्था र केही भर्खरै यो भिडियो बनाउँदै गर्दाखेरि केही समय अगाडि मात्रै भएको रहेछ। र यहाँ एकजना दिदी गीत गाउँदै हुनुहुन्छ,
मेहेरलाई किन रुवाउँछस् हर्क मेहेरलाई, अर्का मेहेरलाई किन रुवाउँछस् हर्क मेहेरलाई।
यहाँले देखिरहनु भयो।
अर्काकै पछि रुँदैछौँ जनता, नौगेडी कण्ठ अर्काकै पछाडि रुँदैछौँ जनता, रुँदैछौँ जनता, अर्काकै पछाडि रुँदैछौँ जनता। तँलाई नै काट्छौँ, सार्छौँ, यो पाए सार्छौँ, देखिन्छ भने तै पापी काट्छौँ, तै पापी काट्छौँ, देखिन्छ भने तै पापी काट्छौँ। कहाँ बस्छस् होला राउ खोलै खोला, तँ जस्तो चोर चाहिँ कहाँ बस्ला, कहाँ बस्छस् होला, तँ जस्तो चोर चाहिँ कहाँ बस्छस् होला। जनता हजुर
अब मेयर साहब राति उतै बस्नु भएको छ।
ल रातभरि मेरोलाई राखिस् जङ्गलमा, ल पानी कङ्कालमा रातभरि मेहेरलाई राखी जङ्गलमा, राखिस् जङ्गलमा, रातभरि मेहेरलाई राखिस् जङ्गलमा। फुल फुलो सेतै के गर्दै आउँछस् आइज है यतै, आइज है यतै, के गर्दै बस्छस् आइज है यतै। रानी बनैमा दुखी मनैमा यी मेहेर रुँदैछन्, रानी बनैमा, रानी बनैमा यी मेहेर रुँदैछन्, रानी बनैमा। पाइप रुँगेर बास धुपै सुँगेर यी मेहेर बस्दैछन्, पाइप रुँगेर, पाइप रुँगेर यी मेहेर बस्दैछन्, पाइप रुँगेर। घरबारे बिर्स बस्छन् वन बनै दुखी मन मनै, घरबारे बिर्सेर बस्छन् वन बनै, बस्छन् वन बनै, घरबारे बिर्सेर बस्छन् वन बनै। घुमायो घागी भन्नु नि गीत, घुमायो घागी यो दुःख गर्छन् जनताकै लागि, घुमायो घागी दुःख गर्दैछन् जनताकै लागि, जनताकै लागि दुःख गर्दैछन् जनताकै लागि। नखा यो पानी नखा, डराउने पापी भन्नु ल, लेखाउने कापी यो पानी नखाए डराउने पापी, डराउने पापी यो पानी नखाए डराउने पापी। एकछिन अलिकति हजुर पाइप डराउँदा तै जली मर्रै भन्छु।
बिस्तारै आउँछ, बिस्तारै आउँछ, बिस्तारै।
अन्त रेलवे घर है यो पाइप जलाउँदा तै जली मरे, तै जली मरे, यो पाइप जलाउँदा तै जली मरे।
हामीले जलाइदिन्छौँ मै जलाएर जेलमा
हजुर। सामान दिन्थे देखेको भए हात काटिदिन्थे, हात काटिदिन्थे, देखेको भए हात काटिदिन्थे। कुन चाहिँ यो कोडी? जङ्गलको जोडी यो पाइप काट्ने कुन चाहिँ होस् कोडी, कुन चाहिँ होस् कोडी, यो पाइप काट्ने कुन चाहिँ होस् कोडी। मरिजा तर होइन, मरिजा छिटै। किनेको मिठाई यो पाइप काट्ने मरिजा छिटै, मरिजा छिटै, यो पाइप काट्ने मरिजा छिटै। छुरी पानी सिठुरी यो पाइप काट्ने फुइया मिनी ठुरी, फुइया निष्ठुरी, यो पाइप काट्ने फुइया निष्ठुरी।
अब एउटा थुन्सेले सोद्धा सोद्धा यसरी भन्नु नि, यता थुन्सेले सोद्धा डोकोले छोपिन आँट्यो भन्ने गाउनु।
ए कसो? होइन, पाइपै काटिस काटिस के पानी खान्छस्, चिन्डोरी छान्छस्, पाइपै काटिस कुन पानी खान्छस्, कुन पानी खान्छस्, पाइपै काटिस कुन पानी खान्छस्।
अब पक्राउ खान्छस् भन्नु।
पुलिसले तँलाई लगाइदिँदैछु मै भन्छु।
अनि लगाउँछु आगो।
बर्खाको घुम पुलिसे तँलाई लाउँदैछु, लाउँदैछु होइन, पुलिसले तँलाई लाउँदैछौँ अब।
अनि जलाउँछु।
ब्रेक दिनु।
तब फलामको तब पुलिसले तँलाई लाउँदैछौँ अब। फलामको तब पुलिसै तँलाई लाउँदैछौँ अब। अनि नै भेट्लास् आरा नै रेटलास्, पुलिसले पक्रिँदा अब चाहिँ भेट्लास्, अब चाहिँ भेट्लास्, पुलिसले पक्रिँदा अब चाहिँ भेट्लास्। दुनियाँ रुवाइस ओइ पापी। अब पुड्के भन भने मार्छ मलाई। मेरै गीत त दुनियाँ रुवाइस पुड्केले तर,
पापी पापी भन्नु न त, पापी।
पापीले तर धान रोप्नु सारा दुनियाँ रुवाइस पापीले तर, पापीले तर दुनियाँ नै रुवाइस पापीले तर। यो पापी जन्माउने कुन आमा होला? राउ खोलै खोला यो पापी जन्माउने कुन आमा होला, कुन आमा होला, यो पापी जन्माउने कुन आमा होला। ल भयो।
दिदी, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो सुशीला राई।
धरान कति बस्नुहुन्छ?
धरान 15 महादेव चौक।
महादेव चौक। धन्यवाद। सुशीला दिदीको यो बिहानको आक्रोशित एउटा यो गीत, यो खासमा चाहिँ के पनि हो भने दर्शक महानुभाव, अहिले कोकाहा खानेपानी पाइपलाइन डढाइँदैछ अनि त्यो सँगसँगै मेयर यतिखेर जङ्गलमै बास 2 दिनदेखि यसरी भइरहेको अवस्थामा आज श्रमदानमा जाने तयारी भइरहेको भेला भइरहेको बेलामा यस्तो खालको चाहिँ भावयुक्त गीत गाउनुभएको छ। वास्तवमा यस्तै भएको छ दर्शक महानुभाव। र जुन चाहिँ जङ्गलमा डढेलो लगाउँदाखेरि कोकाहाको खानेपानीको पाइपलाइन चाहिँ अहिले असरल्ल बाहिरै रहेको हुनाले चाहिँ अत्यन्त उच्च जोखिममा रहेको छ र तिनै विषयसँग रिलेटेड भएर उहाँले गीत प्रस्तुत गर्नुभयो दर्शक महानुभाव। दर्शक महानुभाव, यो दिदीबहिनीहरूको टोली पनि आज श्रमदानमा जानका लागि तयारी अवस्थामा रहेको देखिरहेको छु मैले। एसटिभी रोज गार्डन र मौनता क्षेत्रमा सक्रिय दिदीबहिनीहरूको यो अभियान मा हुनुहुन्थ्यो, तर आज यहाँ टी सर्ट लाएर उपस्थित हुनुभएको छ। सायद उहाँहरू जाँदै हुनुहुन्छ होला।
मलाई लाग्छ। म सोध्छु यहाँ अध्यक्षजी हुनुहुन्छ। दिदी नमस्कार, आज जाँदै हुन्छ फायर लाइन बनाउनु?
हजुर। हजुर।
आज माथि
आज
मौनता क्षेत्र, आज छुट्टी त्यता चाहिँ भनेपछि आज मुहान जानुभयो सबैजना हो?
हजुर। हजुर। हजुर, उता गएर सबैजना यी हाम्रो चेली बेटीहरू दिदीबहिनीहरू आउँदै
ओहो, भनेपछि आज पाइप जगाउनु जाँदै हुनुहुन्छ।
हजुर, पाइप जलाएर पापी के
अध्यक्ष र कोषाध्यक्ष एकै लाइनमा बस्नु भएको छ, टिमै अब अध्यक्ष कोषाध्यक्ष गएपछि टिम गइहाल्छ नि।
टिम टिम हामी टिम जहाँ जाऊ जता जाऊ टिम।
त्यहाँ हुनुहुन्छ। कतिजना जाँदै हुनुहुन्छ आज? सबैजना?
आइसकेको छैन अलिक।
लो है, यसरी चाहिँ दिदीबहिनीहरू सबै जाँदै हुनुहुन्छ आज एसटिभी रोज गार्डन र त्यो बनाउने।
छैन, म त सबैमा आइपुगेँ नि।
दिदी नमस्कार, आज जाँदै हुनुहुन्छ फायर लाइन बनाउनु, अनि मौनता क्षेत्र?
नमस्कार बाबु। जाँदैछौँ फायरल्यान्ड। आज छुट्टी हो नि बाबु।
ल आज मौन रहने भयो, मौन।
शुक्रबार र शनिबार चाहिँ हामीले छुट्टी मिलाएको छ क्या, त्यहाँ माथिको लागि, कामको लागि, माथिको काम।
हजुर हजुर, कतिजना दिदीबहिनीहरू जाँदै हुनुहुन्छ आज
हामी यहाँ थुप्रोजना छौँ त हो बाबु, 8-9 जना पो छौँ होला मन्ता क्षेत्रको त। ए धेरै पो छौँ रहेछ, 10-12 जना जस्तो।
है? टिमै जाँदै हुनुहुन्छ भनेपछि शुक्रबार र शनिबार चाहिँ मौनता क्षेत्रमा काम हुन्न, अरू हुन्छ?
हजुर, काम छुट्टी मिलाएको छौँ, छुट्टी मिलाएको।
दिदीबहिनीहरू श्रम हुँदैन,
दिदीबहिनीको चाहिँ श्रम हुँदैन, उहाँ के अरे मिस्त्री दाजु दिदीहरू चाहिँ उहाँहरू चाहिँ गर्नु नै हुन्छ होला है, तर हामी चाहिँ अब छुट्टी भएकोले गर्दाखेरि पुग्दैनौँ है।
मिस्त्रीहरू त काम गरिरहनुहुन्छ। मलसारा हेर्नु नै जानुभयो हिजो दिदी?
गइएन नि मेरो, हाम्रो यता फेरि अनि नो ड्रग्सको त्यो के अरे अभियानमा पुग्नु पर्ने थियो कि गइएन बाबु हिजो।
ए यो कार्यक्रममा रहनुभयो। हजुर, ए अब जाने
अब बिस्तारै जानु पर्ला सम्म, खै भ्याउँदा पनि भ्याउँदैन पो होला हौ, कि नाइट सो जानुपर्ने हुन्छ होला। नाइट सोमा फेरि चल्दैन होला, नाइट चल्छ होइन, त्यही नै
चल्छ भनेपछि आज यो टोली फायर लाइन बनाउनु जाँदैछ।
हजुर।
हस् दर्शक महानुभाव, अब यो टोली को लागि बस आएको छ अरे र आज खास गरेर चाहिँ बगुवा देखि माथि त्यहाँदेखि पूर्व पटनालीतर्फ अगाडि जाने भन्ने कुरा छ र यसको लागि चाहिँ अहिले काम भइरहेको छ। यसरी यहाँले देखिरहनु भएको छ, उहाँहरू गाडीमा लाग्दै हुनुहुन्छ दिदीबहिनीहरू। यसरी निकै ठुलो टिम जाँदैछ आज फायर लाइन बनाउनु। शङ्कर गुरु नमस्कार, आज कहाँ हुँदैछ?
नमस्ते सर। आज हाम्रो ठ्याक्कै भन्दाखेरि चाहिँ बगुवाको त्यो माथि सिरानमा त्यहाँनिर पत्ताले पुरै पाइप फेरि छोपिएछ। अस्ति जुन पाइप फायर लाइन त बढाइसकेको तर पनि पुरै छोपिएको रहेछ।
छोपिएछ एकचोटि बढारिसकेको,
आगो पनि त्यही लाइनमा धेरै लागिरहेछ, त्यहाँनिर गर्ने भएको छ सर आज।
जस्तै 2 दिनदेखि नियमित डढेलो निभाउनेमै हुनुहुन्छ, के छ अवस्था त्यहाँ
हजुर, त्यहाँको अवस्था त एकदम नाजुक छ सर।
अहिले? यो झन्डीभिरतिर
यहाँ एक ठाउँ आगो लगाइदिएको छ, एकछिनपछि फेरि पल्लो साइडमा छ। यो त अचम्मैको उयो भइरहेको छ अहिले त सर,
भनेपछि यो षड्यन्त्रपूर्ण तरिकाले
एकदमै सर, एकदमै। हजुरको अब हिजो म जाँदाखेरि मान्छे लिनु जाँदाखेरि त्यहाँनिर त्यो के भन्छ यो हाम्रो खैरेनीको साइडमा क्लियर थियो, आउँदाखेरि फेरि त्यो भित्तामा पुरै आगो लागिरहेको थियो। अनि हेर्नु त छिनको छिनमै तपाईँको यतापट्टि आगो निभाउँदैछ भने पल्लो साइडबाट आगो लागिरहेको हुन्छ।
छिनछिनमा लाग्छ
अब पल्लो साइड हामी गयौँ नि फेरि ओल्लो साइडमा त्यस्तो, यो त बडो अचम्म भइरहेको छ।
भनेपछि अहिले जङ्गलमै मेयर साहब चाहिँ को को हुनुहुन्छ
अहिले हाम्रो मेयर साहब हुनुहुन्छ, अनि हाम्रो प्रसाद सर, माकुम सर, अनि उहाँ माकुमको भतिज हुनुहुन्छ, चारजना। म चाहिँ राति 11-12 बजी आएको हो रिटर्न।
त्यहाँबाट?
हजुर
भनेपछि नियमित आगो मार्दै हुनुहुन्छ भनेपछि यो तपाईँ त सुरुदेखि देख्दै हुनुहुन्छ होइन, झन्डी भिरतिर पनि लाग्यो
हजुर, एकदमै सबै लाग्यो नि सर। कति ठाउँ त पाइप जलेर नष्ट भयो हाम्रो होइन,
भने जोड्ने पनि अवस्था भयो, फेर्ने पनि अवस्था नि भयो। कुन ठाउँमा त्यस्तो भयो?
थुप्रै भएको छ त्यस्तो। त्यो ठाउँमा चाहिँ हाम्रो अब एउटा पर त्यो जुन झन्डे भिरको बाख्रा फार्म छ नि त्यो माथि भएको छ, त्यहाँनिर अलिअलि पाइप बिग्रियो, त्यहाँनिर पाइप चुट्टिएपछि यताको पाइप जल्यो क्या सर। अनि फेरि हाम्रो यतापट्टि त्यो कटारेतिर, ए कटारे रे यो बगुवामाथि त्यतातिर पनि पाइप अलिअलि जल्यो। अनि यता यो खोरिया बस्तीमा त्यता पनि 5-6वटा पाइप जलेको छ। जम्मा जम्मी हाम्रो 15-16वटा पाइप फेरि बिग्रिएको छ।
भनेपछि अहिले पानी आइरहेको छैन
पानी आएको छैन तपाईँको उसम्म पानी आइराखेको छ अहिले। जुन हाम्रो हिजोको बेलुकासम्म काम गरेर चाहिँ तपाईँको जुन त्यो बाख्रा फर्मदेखि मासतिर चुट्टिएको थियो नि त्यो पाइप, हजुर त्यो पाइप जोडेर यता पानी चाहिँ पास भएको छ, चावचासम्म पानी आइराखेको
त्यो भिरमा, कुन कुन ठाउँसम्म आइरहेछ?
तपाईँको चावाचा फुलबारीसम्म आइरहेछ भन्ने कुरा खबर छ छैन सर।
त्यहाँदेखि त छैन है। भनेपछि यस्तो बेहाल अवस्था छ।
हजुर,
यो खासमा चाहिँ तपाईँले चाहिँ हेरिरहँदा अत्यन्त यो नियतबस लगाइएको देखियो।
यो त एकदमै त्यही देखियो सर, नत्र भने हजुरको कसरी भन्नुहुन्छ भने त्यो पुरै अगुल्ठो जोडेर पनि आगो लगाएको देखियो पाइपमा होइन। अनि तपाईँको फेरि अब पल्लो डाँडामा लागेको छ, फेरि वल्लो डाँडामा एकैछिनमा लाग्नु भने त्यो एउटा उयो त्यसमा पनि छ।
फेरि त्यो पाइपलाइन नजिक नजिक लगाइन्छ,
पाइपलाइन लाइनको छेउछेउमा मात्रै आगो छ भनेपछि यो त्यसो त
अन्त छैन। शङ्कर गुरु, अब खासमा भन्नुपर्दा यो अत्यन्त चाहिँ नियतवश, अत्यन्त मान्छेले त्यो हिसाबमा आगो लगाएको जस्तो देखिन्छ। जस्तै डढेलो लागेको देख्दाखेरि पनि चाहिँ तल नलाग्ने पाइपलाइन छेउछेउबाट मात्रै डढेलो सुरु भएको छ, त्यहाँदेखि माथि पनि नलाग्ने अलिक मुनिबाट लाग्ने भएको छ होइन
एकदमै सर, यो चाहिँ एकदमै यो अचम्मकै कुरो छ। किनभने अब यो चाहिँ मान्छे नै लागि परेको जस्तो लाग्यो सर। हुन त हाम्रो आँखाले देखिएको त छैन होइन, तर पनि अब त्यो गतिविधि देख्दाखेरि त्यो पाइपलाइन छेउछेउै बोल्दाखेरि अनि पाइपको त्यो उसमा जुन अगुल्ठो बालेर चाहिँ होइन दाउरा हामीले चुलोमा उ गर्छौँ नि, त्यो तरिकाले चाहिँ रहँदाखेरि चाहिँ त्यो चाहिँ एकदम मान्छे षड्यन्त्र लागेकै छ भन्ने।
है। तर अब यसरी सधैँ सधैँ मेयर साहब नै गएर तपाईँहरू पनि मात्रै गएर निभाएर मात्रै सम्भव होला र, साध्य होला र?
यो त सम्भव गाह्रै
अथवा यसलाई अलिकति व्यवस्थित गर्न अथवा योलाई चाहिँ निगरानी प्रहरी परिचालन गर्नुपर्ने हो कि
एकदम यो चाहिँ गर्नुपर्ने अवस्था भइसकिसक्यो सर।
है?
यो तरिकाले त सदाभर हामी यो तरिकाले खट्ने अनि एकजनाले चाहिँ अनि हजारजना मान्छेलाई दुःख दिइराखेको हुन्छ, त्यसरी त गाह्रो भयो नि त सर। बरु यो मान्छे को रहेछ पत्ता लगाएर चाहिँ सिआइडी यसो उसमा लगाएर उ गरेर चाहिँ होइन पत्ता लगाएर चाहिँ अनि यो एकजना मान्छे पक्रिने त त्यो लाइनै पक्रिन्छ जस्तो लाग्छ कि सर मलाई चाहिँ।
तर विगतमा पनि त्यो ठाउँहरूमा त डढेलो त लाग्थ्यो,
लाग्थ्यो सर, तर यस्तो तरिकाले त लाग्दैन थियो क्या सर।
जस्तै जस्तै
जुन यो कोकाबाट पानी आइसक्यो नि सर, त्योभन्दा अगाडि पनि आगो त लाग्थ्यो, तर यो तरिकाले त लाग्दैन थियो क्या। यहीँ छुस्स लागेछ, त्यहीँ छुस्स लागेछ, त्यहीँ छुस्स, पाइपलाइन लाइन अब पहिला त माथिबाट लाग्दै लाग्दै आउँथ्यो होइन, अब त्यति धेरै पनि लाग्दैन थियो कि सर।
फेरि त्यो पनि पाइपलाइनको मुनि
अहिले त जताततै लागेको छ अनि आगो।
अचम्मै लाग्दो
अचम्म यो कोकाको पाइपलाइन लाइनमा धेरै लागेको छ भन्दाखेरि चाहिँ अनि यो चाहिँ के चाहिँ हो भन्दाखेरि एकदम मेदबस मान्छेहरू षड्यन्त्र गरिराखेको छ।
षड्यन्त्र छ
हर्क साम्पाङलाई चाहिँ असफल बनाउनु भने हर्क साम्पाङ मेयर साहबसँग चाहिँ प्रत्यक्ष उसँग गर्ने हो क्या। यो त आम जनताले खाने पानीमा किन यसो गर्ने होइन सर?
हो।
यो त पानी त उहाँहरूले पनि खानुभएको होला, जो जसले आगो लाउनु भएको छ उहाँको घरमा पनि गएको होला।
तर यो किन चाहिँ यसको अनुसन्धान हुन सकेन कि शङ्कर गुरु? तपाईँ त यति साह्रो खटिरहनु भएको छ होइन?
अब यो अनुसन्धान पनि खै कसले गर्ने सर? अब हाम्रो उसमा हामी श्रममै व्यस्त छौँ होइन, पुलिस प्रशासन त्यहाँदेखि लिएर यो हुन्छ नि के भन्छ वनको कार्यालयको खै त कोही आउँदैन, आगो मार्नु पनि आएको देखिँदैन सर। त्यो त हाम्रो पाइप मात्रै बचाएको छैन नि त हामीले त, त्यसमा त वन जङ्गल पनि बचाएको छौँ नि त। त्यसमा हरेक किरा फटेङ्ग्रादेखि लिएर हरेक जीवाणुलाई हामीले आगो मारेर त तपाईँको बचाएको छौँ, तर खै त्यसमा वनको मान्छे खै इन्भल्भै छैन।
हो, भनेपछि यो साता अत्यन्त ठुलो डढेलो लागिरहेछ, निभाइँदैछ, लाग्दैछ, आज फायर लाइन बनाउन जाँदै हुनुहुन्छ।
हजुर, निभाइँदैछ सर, जे होस् हामी हजुर हाम्रो फायर लाइनले गर्दाखेरि चाहिँ के अरे पाइपहरू धेरै सेफ छ सर।
हस्, धन्यवाद।
जुन मान्छेले
कहिलेकाहीँ त्यो फायर लाइनले पनि अलिकति बिगारेको अवस्था छ कि छैन?
फायर लाइनमा पनि तपाईँको कति ठाउँ चाहिँ अब त्यो हुन्छ नि लकडीहरू त त्यो तरिकाले थिएन, कति चाहिँ त्यो पाइप माथि माथि पनि त्यो यो लकडी राखिदिएको, सुकेको दाउराहरू राखेको अवस्था छ,
सुकेको दाउराहरू। ओहो,
त्यस्तो पनि भेटियो सर।
ठुलो षड्यन्त्र रहेछ है।
षड्यन्त्र त यो त्यो भएर चाहिँ एकदमै मान्छे लागि परेको छ सर। यो हामीले चाहिँ अब हामी सबै धराने जनता जुट्नुपर्छ।
आज शङ्कर गुरु प्रत्यक्षदर्शी 100% नियतवश हो यो।
हजुर, नियतवश हो यो त, नियतवश हो। म चाहिँ त्यो भन्छु होइन, अरूले के भन्छन्, तर म चाहिँ भन्छु नियतवश हो सर।
धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ नियतवश रूपमा चाहिँ लागिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ, अथवा त हुनु पनि हो। पाइपलाइन क्षेत्रमा मात्रै बढी लागिरहेको दृश्यहरू हामीले सामाजिक सञ्जाल र भिडियोहरूमा देखिरहेका छौँ। र यो बेलामा चाहिँ तपाईँ हामी सबैले कसैले काखी बजाउने, कसैले चाहिँ ताली बजाउने होइन, र यो धरानीहरूले खानेपानी उपभोग गरेका छन्। आम धरानवासी तपाईँ हामी सबैले यसबारेमा गम्भीर भएर चाहिँ लाग्नुपर्छ र यसलाई नियन्त्रण गर्नुपर्छ र सम्बन्धित निकाय वन कार्यालय, प्रहरी प्रशासनले पनि यसबारेमा चाहिँ अत्यन्त गम्भीर भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
यदि त्यसो भएन भने यो नियमित यस्तो भइरह्यो र भोलि एउटा अर्कै खालको एउटा द्वन्द्व सिर्जना पनि हुनसक्छ भन्ने मेरो भनाइ राख्दै दर्शक महानुभाव, आज निकै धेरै श्रमदानको दिन, विगतको जस्तो ठुलो समूह त होइन तर ठिक्क एउटा चुस्त समूह चाहिँ फायर लाइन बनाउन गइरहेको छ भने मेयर साहबको टिम अहिले जङ्गलमै बास बसिरहेको अवस्था छ। डढेलो निभाउँदै 2 दिनदेखि जङ्गलमै हुनुहुन्छ र यिनै विषय र प्रसङ्ग राख्ने दर्शक महानुभाव, हामीले अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।